तिब्रता शर्मा, जनस्वास्थ्य कार्यालय भक्तपुरमा ल्याब टेक्निसियन निरीक्षकको पोस्टमा कार्यरत छु। अब चाहिँ यो हाम्रो आजको चाहिँ सामाजिक परीक्षण तथा सामाजिक जवाफदेहिता कार्यक्रम चाहिँ आज हामीले सम्पन्न गऱ्यौँ। 2 दिनको कार्यक्रम। यो कार्यक्रम चाहिँ हामीलाई उपचारात्मक महाशाखाबाट प्राप्त कार्यक्रम हो। यो कार्यक्रमको चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ सामाजिक परीक्षणले चाहिँ स्वास्थ्य क्षेत्रमा सामाजिक परीक्षणको कुरा गर्दाखेरि स्वास्थ्य क्षेत्रले समुदायमा दिने सेवाहरू के कस्तो छ हैन, अनि त्योबाट जनसमुदायले प्राप्त गरेका फाइदाहरू भए, अनि जनसमुदायलाई स्वास्थ्य क्षेत्रले गरेका पारेका प्रभावहरू, अनि त्यसपछि त्यहाँ हुनुभएका कर्मचारी स्वास्थ्यकर्मीहरूले गर्ने बिहेवहरूका कुराहरू छन् हैन। अनि त्यसपछि उहाँहरूले चाहिँ आफूले समुदायमा आफूले गरेका कार्यहरूको जवाफ दिन सक्नुहुन्छ कि सक्नुहुन्न, कस्ता किसिमका कार्यहरू गरिरहनु भएको छ हैन, अनि त्यसको परीक्षणका कुराहरू भए। जुन यो सामाजिक परीक्षण छ, स्वास्थ्य संस्थाको सामाजिक परीक्षण गर्नको लागि पनि एक्सटर्नल आवश्यक पर्ने हुनाले गर्दाखेरि यो अडिटको सिस्टममा चाहिँ कुनै बाहिरी निकायले आएर यो सामाजिक परीक्षण गर्नुपर्ने अवस्था रहेको छ हैन। त्यसले गर्दाखेरि अहिले चाहिँ अब सामाजिक परीक्षण हुन पायो भने चाहिँ स्वास्थ्य क्षेत्रमा यो जुन सेवा सुविधाहरू प्रदान गरिरहनु भएको छ त्यो सेवा सुविधा चाहिँ अझै उच्च स्तरीय र समुदायको पहुँचबाट चाहिँ एकदम सजिलो हुने गरी चाहिँ यो सेवा सुविधाहरू चाहिँ पाउनुहुनेछ भन्ने चाहिँ आशा पनि गरेका छौँ हामीले।
यो हिसाबमा अहिलेसम्म चाहिँ स्वास्थ्य क्षेत्रमा सामाजिक परीक्षण भएको छैन, अब हुनेवाला छ कि अथवा नियमित रूपमा भइरहेछ?
होइन, सामाजिक परीक्षणहरू त भइरहेको छ होइन, तर नियमित रूपमा हरेक स्वास्थ्य संस्थामा सामाजिक परीक्षण चाहिँ भएको छैन।
ए, कम्तीमा वर्षमा एक दुई गर्नु पर्यो होइन?
अब चाहिँ यो हजुर, अब चाहिँ यो प्रत्येक संस्थामा चाहिँ सामाजिक परीक्षण भइदियो भने चाहिँ राम्रो हुन्थ्यो। अब व्यवहार होइन, बिरामीप्रति गर्ने व्यवहारदेखि लिएर अनि त्यसपछि उहाँहरूले सेवा दिने क्रममा सूचनाको प्रवाह जस्ता कुराहरू भए। अब कतिपय कुराहरूमा जचाउन आउनुहुन्छ बिरामीहरू, जचाउन आउँदाखेरि उहाँहरूलाई सूचनाका हक जस्ता कुराहरू भए होइन। अनि त्यसपछि समाजले जवाफ खोज्छ भने त्यसको चाहिँ जवाफदेहिता पनि स्वास्थ्यकर्मीहरूले दिनुपर्छ भन्ने चाहिँ हो।
अब यो चाहिँ नगर स्तरमा हुने कि हरेक यो वडाको स्वास्थ्य चौकीहरू अथवा अस्पतालहरूले आफ्नै गर्नुपर्ने कि स्वास्थ्य गर्नुपर्ने कि संयुक्त रूपमा गर्न सकिने?
यो अब संयुक्त रूपमा गर्दा पनि हुन्छ, नभएदेखि आफ्नो स्वास्थ्य संस्थाको सामाजिक परीक्षण गराउँदाखेरि राम्रो। अनि नगरपालिका स्तरीयमा पनि अब कार्यालयकै सबै कार्यालयकै सामाजिक परीक्षण गराउनुपर्छ भन्ने छ क्यारे अहिले त।
हजुर, त्यसको लागि त हरेक वर्ष सामाजिक परीक्षकहरू नियुक्ति गर्नु पर्यो होइन, कार्यक्रम बनाउनु पर्यो, बजेट बनाउनु पर्यो, सहभागिता हुनु पर्यो।
हजुर, अब यो अहिले हाम्रै कुरा गर्दाखेरि पनि यो उपचारात्मक महाशाखाबाट प्राप्त कार्यक्रममा यसमा चाहिँ अनिवार्य दायित्वका कार्यक्रमहरू नभएर यसमा चाहिँ आवश्यकताको आधारमा यो कार्यक्रम पनि गर्न सकिनेछ भन्ने चाहिँ रहेको थियो। यसमा चाहिँ हामीले अब पहिला पहिला अरूहरू कार्यक्रमहरू पनि भइरहने गरेको, तर यो सामाजिक परीक्षण चाहिँ खासै धेरै नहुने र त्यसमा चाहिँ अनिवार्य नभइदिएको कारणले गर्दाखेरि पनि खासै त्यति ध्यान पनि जाँदो रहेछ होइन। अब यो ठिकै छ, यो खासै धेरै भइरहेको छैन, यो कार्यक्रम चाहिँ आवश्यक छ भनेर हामीले चाहिँ यसलाई चाहिँ आवश्यकताको आधारमा चाहिँ राख्यौँ। यो कार्यक्रम चाहिँ रेगुलर भइदियो भने चाहिँ सबैजनाले तालिम प्राप्त गर्नुभयो भने चाहिँ यो उहाँहरूले दिने सेवा अनि त्यसपछि उहाँहरूले गर्ने कार्यहरूमा पनि निखार आउँथ्यो भन्ने कुरा चाहिँ हो।
हजुर, हुन्छ, यो जानकारीको लागि धन्यवाद।